वर्षौंदेखि छुवाछुतको समस्यामा पिल्सिएका कथित दलित परिवारको विषय मध्य प्रदेशमा अझै अत्यास लाग्दो भएको एक घटनाले पुष्टि गरेको छ। छुवाछुत अन्त्यको घोषणा नेपाल सरकारले वर्षौं अघि गरेको हो, तर स्थानीय सरकारका प्रमुखहरूले नै फेरि छुवाछुत बल्झाएको यो घटनाले पुरानो घाउ कोट्याएको नागरिकहरूले अनुभव गर्न थालेका छन्। करिब 30 वर्षदेखि सानो छाप्रोमा बस्दै आएका एकजना मल्लिक परिवारलाई जनप्रतिनिधिहरूले नै उठीवास गराउँछन्। डोम समुदायका दिलीप मल्लिकको घर गएको फागुन 10 गते गाउँपालिका अध्यक्षकै निर्देशनमा जेसीबी लगाएर माटोसहित फ्यालिएको विषय करिब एक महिना गुमनाम हुन्छ अनि गएको 3 दिनदेखि एकाएक चर्चाको विषय हुन्छ। दलित मल्लिकको घर महायज्ञ लगाउने ठाउँमा भएको भन्दै पालिका अध्यक्षले नै बस्दै आएको घर भत्काइदिएपछि धेरैले सामाजिक सञ्जालबाटै दिलीप मल्लिकको घर भत्काउनेमाथि कानुनी कारवाही अगाडि बढाउन दबाब दिएका छन्। पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत औरही गाउँपालिका 5 स्थित सडक छेउमा लामो समयदेखि बस्दै आएका दलित दीपक मल्लिक परिवारलाई औरही गाउँपालिका अध्यक्ष शिवजी यादवले नै घर भत्काउन लगाएर विस्थापित गरेको भन्दै समाचार प्रकाशित भएपछि उनको चौतर्फी विरोध सुरु भएको छ। यति बेलासम्म बोल्न नसकेको मल्लिक परिवारले पनि आफ्ना कुराहरू राख्न थालेका छन्।
हामी कहलियै आनि दियौ ओहि जैसे तऽ हम अपन भराइयो लायब, ताहि दुआरे ओ सब ट्रैक्टर पर आनि के आ जे बुझेल देलकै। आ और है उहे जे बाउल अथी और बहुते सामान है सर, ओहि जे घरे नहि तऽ कतऽ रखबै।
विगत लामै समयदेखि सडक किनारमा बस्दै आएका दीपक मल्लिक डोम शिवजी यादव अध्यक्ष रहेकै पालिकामा सरसफाईको काम गर्छन्। त्यसैले पनि उनले अध्यक्ष यादवको विरुद्धमा आवाज उठाउन नसकेको देखिन्छ। यादवकै निर्णयमा मल्लिक परिवार बस्न अस्थायी छाप्रो ठडाइएको छ। त्यही छाप्रो पनि दुईवटा कोठामा विभाजन गरिएको छ। कोठाका दुवै दैलोमा भगवान महादेव, विष्णु, गणेश, लक्ष्मी, सरस्वतीका फोटो टाँसिएका छन्। तर उनको आस्थाका भगवानले उनलाई कहिल्यै रक्षा गर्न सकेनन्। उनका परिवारले पनि आस्थाका साथ मानिरहेका भगवानहरूको नाममा यही चैत 17 गतेदेखि श्री श्री 108 श्री विष्णु महायज्ञ आयोजना हुँदैछ, उनीहरूकै पुराने घर भएकै ठाउँमा। तर महायज्ञ स्थल नजिकै एउटा कुनामा सानो छाप्रोमा बस्दै आएका दिलीपको परिवार त्यहाँ बस्दा यज्ञ नै अपवित्र हुने भएपछि उनलाई त्यहाँबाट जबरजस्ती हटाइन्छ। यज्ञ हुन दिनैकै लागि उनी सङ्घीय सरकारले बनाइदिएको एउटा सानो पक्की घर छोडेर त्यहाँबाट सर्न बाध्य हुन्छन् गाउँपालिका अध्यक्षको निर्देशनमा। महायज्ञ लगाउने ठाउँ नजिकै छाप्रोमा बस्दै आएका अछुतको दर्जा पाएका दिलीपलाई त्यहाँ राख्न नहुने भनेर यज्ञका कर्ताधर्ता मानिएका महात्यागी बजरङ्गी बाबाको निर्देशनमा पालिका अध्यक्ष शिवजी यादवले पालिकाकै जेसीबी लगाएर गत फागुन 10 गते उनको घर भत्काइदिए। आयोजकले मल्लिकको घर मात्र भत्काएनन्, अछुतले छोएको माटो भनेर घर रहेको स्थानको 2 फिट माटो समेत खनेर खोलामा फ्यालिदिए। थापथलो भत्काएर मल्लिक परिवारलाई विस्थापित गराइएपछि सुन्दर जनता माध्यमिक विद्यालय औरहीको करिब 2 धुर जग्गामा 2 कोठाको टिनले छाएको घर बनाएर राखिएको छ। त्यही घरमा उनका 2 छोरा, 2 छोरी, एक नयाँ बुहारी र दिलीप सहित उनकी श्रीमती अनिता लगायत 7 जनाको परिवार बस्दै आएको छ। मल्लिक परिवारको थापथलो रहेको स्थानमा जनता आवास कार्यक्रमबाट 5 वर्ष अघि 2 कोठे पक्की भवन दिलीपका लागि सरकारले नै बनाइदिएको थियो। घर भत्काएर नयाँ ठाउँमा सारिदिएपछि मल्लिक परिवार बिचलीमा परेका छन्। छाप्रो निर्माण भए पनि मल्लिक परिवारसँग पानीको स्रोत छैन, बिजुली छैन।
सर टॉयलेट के समस्या छै, लाइन के समस्या छै, कल के समस्या छै। आब कथी कहियै, ओते तऽ दहा जेबै, बाल बच्चा कतऽ रहतै, ताहिके कनि समस्या है। तऽ ई सब कनि अहाँ सब जे छोड़ि देने हेड है ऊपरका घीच लेने कैला तऽ ओहि जे कऽ कऽ खाइ छलियै ने सर, आ ओहि जे सुतै लए चलि आबै छलियै। आब समस्या छलै तऽ कथी करबै, तऽ ओहिमे का हेडे छोड़ा लेलकै, बोलू भाग बोलू जे से बोलू जो जतऽ घर देने छौ ततऽ जो, से कहलकै। तऽ आब कथी करियै, आब धियापुता लऽ कऽ अपन चलि एलियै। इएह जे अपन करै छियै, खाइ छियै, अपन रहै छियै सर, कथी करबै।
कते दिनसँ अहाँ सब रहि रहल छलियै भैया?
हमरा 30 बरससँ बेसी भऽ गेलै सर। 30 बरस पहिने छलियै एहि सामनेमे, एहि रोड के बगल में जे है 2-3 घर हेबे, ई गाछ नहि है सब गाछ, एहि बगल में छलियै। तऽ ओ एहने रोड साइड में छलै, तऽ ओहे सब भगा के देलकै। तब परती पर गेलियै, परती पर बुझियौ ने 15-16 साल से छियै परती पर।
कोइ नहि छलै ताबे?
कोइ नहि छलै सर। हमरा घर के बगल में लोग ई छलै, अथी छलै, बाढ़ि अबै छलै ने सर, ओहि दिना बाढ़ि अबै छलै तऽ ओहि दिना आब घर दुआर बनलै, भरा भुरा देलकै, तब ओहि जे चिकन भेलैया। ओना कुत्ता बिलाइ मरै छलै, बकरी पठरू मरै छलै, माल जाल मरै छलै, ओहिना छोड़ि दै छलै। तऽ ओते दिक्कत काटि कऽ तब ओतऽ छलियै, आ ओतौसँ हटा देलकै। हटेने घुरे खाली हटेने ए बोले ओकरा आरके हटा दियौ तऽ जग करब, नहि तऽ नहि करब, से कहने।
कैला हटा देलकै?
आ कनि दिनके बादमे कहलकै जते बोलू सरकारी बोल घर है ततम टोली आरमे सबटाके बोलू खाली करबै। आब की भेलै नहि भेलै, हमरे खाली कऽ देलकै, ओकरा आरके सब छिट।
कैला खाली केलकै अहाँके नहि पुछलियै?
कुछ कहै बोलू तऽ अहाँ हटि जेबै तब मेला लगतै, नहि हटबै तऽ नहि लगतै।
ऐसे बात के मतलब अहाँ डोम छी कहि कऽ अहाँके हटा देबै तऽ मात्रे मेला
से कहल। मेला लगतै, नहि हटेबै तऽ फेर तऽ डोम तऽ इहे गाममे छी सर, कतऽ जेबै? आब के छुआ छी तऽ माने सर कहियौ।
एहि वजहसँ हटा देलाके बादमे अहाँके केहन समस्या सब भऽ रहल छै?
ओहि जगह नहि कल है नहि किछो है, खेनाइ पीनाइमे कहै छै माटि झीट कहलकै घर दुआर लेबा मुना देबऽ सब कुछ कऽ देबऽ, कहाँ किछो कऽ देने सर। असगरुआ छियै, आब ओनहर नहि करबै तऽ खेबै कथी? एलियै डिप्टीमे से तऽ आधा आधी घर रहै टूटि गेल।
ए के तोड़लकै?
एसीबी से तोड़ि देलकै।
के रहै, के तोड़ऽ वाला?
ओ जे सब रहै, सबके सब रहै, आब ककर नाम कहबै सर, सबके सब सब रहै ओहि जे।
मेयरो रहै छै?
हँ, सब रहै ओहि जे।
ए कुछ
आ तब तोड़ि देलकै मुसरनी आरके लऽ के। हम 2 बजे मे एलियै तऽ 2 बजे मे देखलियै सबटा रहै टूटि फाटि। बुझलियै?
घर के बर्तन सब निकाला देलकै?
निकाललकै धिया पुता, कहलकै धिया पुताके निकाले लए सर, तऽ निकाललकै, जे रहि गेलै से ओहिमे तोपा गेल। कथी करी, लत्ता कपड़ा सबटा ओहिमे तोपा गेल।
अहाँ सबके अनुमति नहि लऽ कऽ ओहने तोड़ि देलकै?
एक दिन आयल तऽ कहलकै बोलू अहाँ सबके बोलू खाली करऽ पड़त। तऽ हम कहलियै अच्छा खाली करबै तऽ हमरा जगह जमीन दिअ, हम तैजा घर दुआर बना दू, अपन हटि जाउ। तऽ नहि बोलू अहाँ बोलू तब इएह खुट्टा खुट्टी बोलू गाड़ि दै छी बोलू, आ इएह घर बना दै छी। तब इएहमे से देखै छियै काटि माटि माटि काटि कऽ धऽ देलकै सर। आ इहे जगह सबटा खुट्टा खट्टी आनि कऽ मात्र पिलर है 6टा मात्र दे।
आ ई माटी कतऽ से लौलकै?
ई माटी ओ घरारी के सर, ईटा सब तोड़ि देलकै ने, तऽ कहलियै ईटा कैला छोड़ि देबै, अपन आनि लै छी। तऽ ईटा छी अथी कऽ देने, आ ओहिमे कनि आओर ईटा घरारीके बाउल सब है सर।
दीपक र अनिता मल्लिकको 17 वर्षीय छोरा अर्जुन र नवविवाहित बुहारी 13 वर्षकी छोरी किरण कुमारी र 10 वर्षकी छोरी प्रीति र 8 वर्षीय छोरा आकाश मल्लिक सहितको 7 जनाको जहान छ। छठमा विशेष गरी मधेसी समुदायले मल्लिक जातले नै बनाएको ढक्कीको प्रयोग गरी सूर्यलाई अर्घ दिने चलन छ। उनीहरूले बनाएको ढक्की प्रयोग नभएसम्म पर्व सकिँदैन, अर्थात् उनीहरूले बनाएकै ढक्कीको प्रयोग अनिवार्य गरिएको छ। त्यस्तै समाजमा कसैको मृत्यु भएमा डोम समुदायले नै आगो बालेर दागबत्ती दिन तयार रहेको व्यक्तिलाई दिनुपर्ने चलन मधेसमा अहिले पनि रहेको छ। तर त्यही डोम समुदाय यज्ञ लगाउने ठाउँमा बस्दा चाहिँ अपवित्र हुने र अपवित्र बनाइने समाजमा उनीहरूले सम्मानपूर्वक बाँच्न भने कहिले पाउने हो? सरकार नै छुवाछुत गर्न उद्धत भएपछि त्यसको लेखाजोखा कसले गर्ने हो? प्रश्न चिन्ह खडा भएको छ।
कल छलै एकटा अध्यक्ष जी, कल छलै ओहि ओ सब पानि भरै छलै, अहाँ सब ओकरो हैंडलिंग खींच के फेंक देने छियै।
नहि, हम नहि देखियौ, सबटा आरोप हमरे पर नहि लगाउने, हम कैला खींच देने? हमर नाम कहलक अहाँके दीपक कुछो?
नहीं नहीं कहली,
हमर नाम कुछो कहलक अपने के, तऽ हमरे खाली कहै छी अपने, ई कोनो बात भेलै?
अहाँ तऽ जिम्मेवार पद पर छियै ने।
हम ओकर कहाँ कहलियै, ओ घर गेलै। सुनू एकटा बात,
गाउँपालिका के अध्यक्ष प्लस वही समिति के मेला समिति के संयोजक अध्यक्ष अपने छियै, अहाँ तऽ जिम्मेवार व्यक्ति छियै ने। के उखाड़ल?
व्यवस्थापन पूर्ण रूपेण भऽ रहल है, हमहूँ सब व्यक्ति छियै, मान के चलू ओकर जे भी व्यवस्थापन है सारा कुछ कयल जेतै, जते ओकर जरूरत है, जे मानि लिअ अहाँके खाने पानी होय, बिजली होय, ओकर सब नया मतलब संरचना भऽ रहल है। तऽ ई सब कुछ के मानि लिअ हमरा सबके कैला बेकार के
मल्लिक परिवारलाई उनको थापथलो भएको ठाउँबाट हटाइसकेपछि महायज्ञका पुजारी बजरंगी बाबाले त्यो ठाउँमा पवित्र गर्ने भन्दै जल छर्किए। यो सरासर छुवाछुतको अपराध गरेको दलित अधिकार कर्मीहरू बताउँछन्। सामाजिक सञ्जालमा पनि दोषी बजरंगी बाबा, पालिका अध्यक्ष शिवजी यादव र पूर्व वडाध्यक्ष दिलीप यादवमाथि कानुनी बमोजिम कारबाही गर्न सरकारसँग माग गरिएको छ।